हेलो फ्रेन्ड्स, यो हो ज्याक्सवाल एजुकेसन, जहाँ साइन्स हुन्छ सिम्पल। आज हामी सिम्पल मेसिनको टाइप्सको बारेमा पढ्ने छौँ। सिम्पल मेसिनलाई एक्चुअली दुईवटा पार्टमा डिभाइड गरिएको छ, एउटा लिभर हो भने अर्को इन्क्लाइन प्लेन हो। लिभरलाई फेरि दुईवटा पार्टमा डिभाइड गरिएको छ, एउटा पुल्ली हो, अर्को व्हील एन्ड एक्सल हो। त्यस्तै गरी इन्क्लाइन प्लेनलाई पनि दुईवटा पार्टमा डिभाइड गरिएको छ, एउटा स्क्रु हो, अर्को वेज हो। एक्चुअलीमा हेर्दाखेरि यो लिभरको नै मोडिफाइड फर्म हो पुल्ली र व्हील एन्ड एक्सल। त्यस्तै गरी इन्क्लाइन प्लेनको मोडिफाइड फर्म भनेको स्क्रु र वेज हो। त्यस कारणले गर्दा सिम्पल मेसिन दुई किसिमको नै हुन्छ, तर सामान्य बुकहरूमा यसलाई छवटा टाइप्स भनेर लेखेको हुन्छ। त्यो छवटा टाइप्स भनेको त्यो जेनरल टाइप्स भइहाल्यो, तर हामीले स्ट्रक्चरको आधारमा हेर्दाखेरि यसको दुईवटा नै पार्ट हुन्छ। यो सबै टाइप्सहरूलाई हामीले वान बाई वान डिटेलमा पढ्ने छौँ। ल, अब हामी सिम्पल मेसिनको पहिलो टाइप लिभर पढ्छौँ। लिभर भनेको के हो भने एउटा स्ट्रेट रिजिड बार हो जुन फिक्स्ड पोइन्टमा रोटेट गर्छ। हाम्रो डेली लाइफमा यस्तो टाइपको सिम्पल मेसिन धेरै युज भइरहेको हुन्छ, तर हामीलाई थाहा हुँदैन। यदि कुनै पनि सिम्पल मेसिनको स्ट्रक्चर स्ट्रेट छ अनि हार्ड छ, त्यो फिक्स्ड पोइन्टमा रोटेट गरिरहेको छ भने त्यो लिभर हो। जस्तै हामीले घरहरूमा सामानहरू एक ठाउँबाट अर्को ठाउँमा हटाउनको लागि जुन हातले सक्दैनौँ, त्यति बेला हामीले कुनै पाइपले वा स्टिकले युज गरेर अड्डाएर त्यसलाई डिस्प्लेस गरिरहेको हुन्छौँ। जुन हामीले त्यो स्टिक युज गरिएको हो कुनै ठाउँमा अड्डाएर डिस्प्लेस गर्नको लागि, त्यही नै लिभर हो। अब लिभरलाई बोर्डमा के लेखेको छ त्यहाँबाट बुझौँ। Lever is a straight rigid bar which is able to rotate about a fulcrum. Lever was invented about around 240 BC. लिभरलाई 2040 BC अगाडि नै पत्ता लगाइएको हो। यसलाई पत्ता लगाउने व्यक्ति भनेको आर्किमिडिज हुन्। र लिभरको स्ट्रक्चर यहाँ हेर्न सक्नुहुन्छ, एउटा इन्डमा इफोर्ट छ भने अर्को इन्डमा लोड छ, बिचमा फलक्रम छ। यही नै लिभरको स्ट्रक्चर हो। लिभरको प्रिन्सिपल जानौँ। यदि कुनै पनि लिभर ब्यालेन्स कन्डिसनमा छ भने त्यति बेला product of effort and effort distance is always equal to product of load and load distance हो। अब इक्विलिब्रियम कन्डिसन भनेको के हो भने कुनै पनि मेसिन वा डिभाइस त्यो ब्यालेन्स कन्डिसनमा छ वा स्टेबल कन्डिसनमा छ भने त्यसलाई हामी इक्विलिब्रियम कन्डिसन भन्छौँ। यति बेला हामीले एप्लाई गरेको इनपुट एनर्जी जहिले पनि आउटपुट एनर्जी अनुसार बराबर हुन्छ। त्यसै कारणले गर्दा यसलाई हामी इक्विलिब्रियम कन्डिसन भनेको। यसको मतलब यो फ्रिक्सनलेस डिभाइस भयो, त्यति बेला कुनै पनि एनर्जी वेस्ट भएन। यो कन्डिसनमा लिभरमा जहिले पनि इनपुट वर्क आउटपुट वर्क दुइटै बराबर हुन्छ। यसलाई म्याथमेटिकली लेख्दाखेरि के लेख्न सक्छौँ भने effort into effort distance is equal to load into load distance. यसको सिम्बोलिक फर्म भनेको E into ED is equal to L into LD हो। अब ई इन्टु ED लाई हामीले इनपुट वर्क पढेको हो, त्यस्तै गरी एल इन्टु LD लाई आउटपुट वर्क पढेको, यही नै हो। अर्को तरिकाले हामीले लिभरको प्रिन्सिपल कसरी डिफाइन गर्न सक्छौँ? In a equilibrium condition input work is always equal to output work. अब लिभरमा तीनवटा प्यारामिटर धेरै इम्पोर्टेन्ट छ, एउटा फलक्रम हो, अर्को लोड हो, त्यसपछि इफोर्ट हो। यही तीनवटा पोइन्टको आधारमा लिभरलाई तीनवटा पार्टमा डिभाइड गरिएको छ। एउटा फर्स्ट क्लास लिभर हो, अर्को सेकेन्ड क्लास लिभर हो, तेस्रो थर्ड क्लास लिभर हो। त्यस्तै गरी फर्स्ट क्लास लिभर भनेको यस्तो लिभर हो जसमा फलक्रम जहिले पनि लोड र इफोर्टको बिचमा लाई गर्छ, त्यसलाई हामी फर्स्ट क्लास लिभर भन्छौँ। यसको इक्जाम्पल भनेको सिजर भयो, क्रोबार भयो, अरू पनि सिसो भइहाल्यो, अरू डिभाइसहरू धेरै हुन्छ, अनि तिनीहरू सबै फर्स्ट क्लास लिभरको इक्जाम्पल हो। यसलाई डायग्राम फर्ममा हेर्दाखेरि हेर्न सकिन्छ, एउटा इन्डमा लोड छ, अर्को इन्डमा इफोर्ट छ, अब बिचमा फलक्रम छ। फलक्रम लोड र इफोर्टको बिचमा लाई गरिएको लिभरलाई नै फर्स्ट क्लास लिभर भन्छौँ। यसको के हुन्छ भने एमए भिआर को भ्यालु के हुन्छ भने ग्रेटर देन 1 पनि हुन सक्छ, लेस देन 1 पनि हुन सक्छ वा बराबर पनि हुन सक्छ, किनकि यो फलक्रमको पोजिसन जता सिफ्ट गर्यो त्यो अनुसार एमए को भ्यालु पनि चेन्ज हुन्छ। Second class lever. Second class lever भनेको यस्तो लिभर हो जसमा लोड फल्क्रम र इफोर्टको बिचमा लाई गर्छ। जस्तै यसको इक्जाम्पल भनेको बोतल ओपनर भयो, व्हील ब्यारो भयो, नट क्र्याकर भयो, यिनीहरू सबै सेकेन्ड क्लास लिभरको इक्जाम्पल हुन्। त्यस्तै गरी इक्जाम्पल यो डायग्राममा हामी हेर्न सक्छौँ, यो एउटा लिभर छ जसको एउटा इन्डमा फल्क्रम छ, बिचमा लोड छ र अर्को इन्डमा इफोर्ट छ। यो लोड फल्क्रम र इफोर्टको बिचमा लाई भएको कारणले गर्दा यसलाई सेकेन्ड क्लास लिभर भनिएको हो। यदि कुनै पनि मेसिनहरूमा यदि लोड बिचमा लाई गरिरहेको छ फल्क्रम र इफोर्टको, त्यसलाई हामी सेकेन्ड क्लास लिभर भन्छौँ। सेकेन्ड क्लास लिभरको अर्को नाम भनेको फोर्स मल्टिप्लायर हो। किन फोर्स मल्टिप्लायर भनिएको भने यसको इफोर्ट डिस्टेन्स जहिले पनि लोड डिस्टेन्स भन्दा बढी हुन्छ। त्यस कारणले गर्दा हाम्रो कामलाई अलि हामीले एप्लाई गरेको फोर्सलाई मल्टिप्लाई गरिदिन्छ। इक्जाममा एउटा क्वेसन आउन सक्छ, हामीले कसरी आफ्नो फोर्सलाई मल्टिप्लाई गर्न सक्छौँ भने इन्क्रिजिङ इफोर्ट डिस्टेन्स हो। यो फिगरमा हेर्न सक्नुहुन्छ, फल्क्रम र इफोर्ट बिचको डिस्टेन्सलाई हामीले इफोर्ट डिस्टेन्स भन्छौँ। यो फल्क्रम र इफोर्ट बिचको डिस्टेन्स कति धेरै छ, तर लोड र फल्क्रम बिचको डिस्टेन्स थोरै भएको कारणले गर्दा हामीले थोरै इफोर्ट एप्लाई गऱ्यो भने सेकेन्ड क्लास लिभरमा यसले हाम्रो एप्लाई गरेको इफोर्टलाई मल्टिप्लाई गरिदिन्छ। त्यसै कारणले गर्दा सेकेन्ड क्लास लिभरलाई फोर्स मल्टिप्लायर भनिएको हो। त्यस्तै गरी third class lever. Third class lever भनेको यस्तो लिभर हो जसमा इफोर्ट फल्क्रम र लोडको बिचमा लाई गर्छ। यसको इक्जाम्पल भनेको के हो भने ब्रुम भयो, फायर टङ्स भयो, जति पनि टङ्सहरू आउँछ त्यो सबै थर्ड क्लास लिभरको इक्जाम्पल हुन्। जस्तै हामीले के हेर्न सक्छौँ भने यो सोभेल हाम्रो डेली लाइफमा युज हुन्छ, यो स्यान्डहरूलाई लोडिङ अनलोडिङको टाइममा। यसलाई डायग्राम फर्मबाट हेर्दाखेरि एउटा इन्डमा फल्क्रम छ, बिचमा इफोर्ट छ अनि अर्को इन्डमा लोड छ। यस्तो टाइपको स्ट्रक्चर भएको लिभरलाई हामी थर्ड क्लास लिभर भन्छौँ। यसको अर्को नाम भनेको स्पिड मल्टिप्लायर हो। किन यसलाई स्पिड मल्टिप्लायर भनिएको भने किनकि यसको लोड डिस्टेन्स जहिले पनि इफोर्ट डिस्टेन्स भन्दा बढी हुन्छ। यहाँ हामी फिगरमा हेर्न सक्छौँ, फल्क्रम र लोड बिचको डिस्टेन्सलाई हामीले लोड डिस्टेन्स भन्छौँ। त्यस्तै गरी एलडी कति धेरै छ अनि इफोर्ट र फल्क्रम बिचको डिस्टेन्सलाई इफोर्ट डिस्टेन्स भन्छौँ। यो थर्ड क्लास लिभरमा लोड डिस्टेन्स धेरै छ, इफोर्ट डिस्टेन्स थोरै छ। त्यस कारणले गर्दा हाम्रो रेट अफ डुइङ वर्क पनि इन्क्रिज हुन्छ। त्यसै कारणले गर्दा यसलाई स्पिड मल्टिप्लायर वा वर्क मल्टिप्लायर भन्ने गरिन्छ। तपाईहरूले यो सिम्पल मेसिनको पहिलो टाइप्स राम्रोसँग बुझ्नुभयो होइन? यदि तपाईहरूले यसको न्युमेरिकल चाहनुहुन्छ भने भिडियोमा स्पिड मल्टिप्लायर वा वर्क मल्टिप्लायर भन्ने गरिन्छ। तपाईहरूले यो सिम्पल मेसिनको पहिलो टाइप्स राम्रोसँग बुझ्नुभयो होइन? यदि तपाईहरूले यसको न्युमेरिकल चाहनुहुन्छ भने भिडियोमा गएर कमेन्ट गर्नु अनि म यसको न्युमेरिकलहरू सल्भ गर्ने तरिकाहरू सिकाउँछु। त्यस कारणले गर्दा यो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। Thank you.